नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबर पालिका 88.7 मेगाहर्ज, रेडियो खबर पालिकाको फेसबुक पेज र खबर पालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा मिति 2083 असार 27 गते पाँच थर तुम्बेवा गाउँपालिका वार्ड नम्बर 3 बाट आउनुभएका दाता अस्मिता बस्नेतले यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फ्रुटी 2 कार्टुन र बिस्कुट 1 कार्टुन समर्पण गर्नुभएको छ। त्यसैगरी सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 19 यलुङ चोक निवासी श्रीमती कौशिला लिम्बू कटुवाल सपरिवारद्वारा स्वर्गीय श्रीमान यम प्रसाद लिम्बूको सम्झनामा मिति 2083 साल असार 27 गते यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति र गुरुकुलमा अध्ययनरत विद्यार्थी बटुकहरूको निम्ति चामल 25 केजी, आलु 5 केजी, तेल 2 लिटर, मुसुरी दाल 2 केजी, न्युटोला 1 केजी, नुन 2 केजी, बिस्कुट र फ्रुटी समर्पण गर्नुभएको छ। मिति 2083 असार 27 गते सुनसरी जिल्ला धरान 16 जनपथ निवासी शेखर गुरुङ र ज्योति गुरुङले आफ्ना छोरा छोरी सेन गुरुङ र स्यार्ली गुरुङको उन्नति प्रगतिको कामना गर्दै यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चकलेट 8 बट्टा समर्पण गर्नुभएको छ। धरान 16 जनपथ निवासी गोपाल गुरुङ र माया गुरुङ, उहाँका छोरा बुहारी सबिन र प्रियङ्का गुरुङ, छोरा गौरव गुरुङ पाखरीबास धनकुटाबाट आउनुभएका यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिस्कुट 80 दर्जन र जुस समर्पण गर्नुभएको छ। धनकुटा 9 सावाबारी हाल काठमाडौँ निवासी टेकबहादुर भण्डारीले यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति तथा गुरुकुलमा अध्ययनरत विद्यार्थी बटुकहरूको निम्ति घिउ 1 केजी सहित विशेष परिकार सहितको भोजन व्यवस्थापन गर्नुभएको छ। साथै रु 10,000 रकम पठाएर सहयोग गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि देवराज गौतम कमल गाउँपालिका 4 झापाबाट रु 555 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता वृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।